होइन, नियम आपत्ति केमा हो त्यो यहाँले राख्न पाउनुहुन्छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईहरुको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को दिनै हटाई भिडियो सहित।
जनप्रतिनिधि हौँ, संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलापमा लाग्ने कुरा शपथ विपरीतको कुरा हो, नैतिकता विपरीतको कुरा हो। त्यसकारण शपथ विपरीत जानु हुँदैन। नेपालको संविधानको शपथ हामी सबैले उभिएर लिएका हौँ। संविधानको शपथ लिने अनि संविधानकै खिलाफ जान्छु भन्ने, संविधानको भन्दा माथि शपथ कसैले देश र जनताका नाममा लिएका हुला, कसैले ईश्वरका नाममा लिएका हुला। ईश्वरका नाममा शपथ लिएर, संविधानको शपथ लिएर, ईश्वरका नाममा कसम खाएर त्यस विपरीत चल्न मिल्छ नैतिकताले? त्यसो भएर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, हामी एउटा थिति, एउटा मर्यादा, एउटा सामाजिक मर्यादामा बसौँ। अहिले यति नै भनौँ। धन्यवाद, सबैलाई धन्यवाद।
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ। कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो, त्यो दुईटा मध्ये एउटा कुरा हो। त्यो अवलम्बन हामी मान्दैनौँ। त्यसैले गर्दा मन्त्रीप्रति लोयल हुने प्रहरी कर्मचारी यस्तो छोडौँ संस्कार। यो सेपरेसन अफ पावर भन्छ, लोकतन्त्र मान्नुहुन्छ तपाईँहरू भन्ने सेपरेसन अफ पावर पनि मान्नु।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण केही विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री केपी ओलीजीले चैत 21 गते सुरु हुने बिमस्टेक बैठकमा भाग लिन चैत 19 गते आफू थाइल्यान्डतर्फ जाने मन्तव्य राख्नुभयो। बिमस्टेक बैठकमा के के विषय सहमति हुने हो प्रधानमन्त्रीजीले बताउनु भएन। बिमस्टेक बडापत्रमा आतंकवाद निर्मूल गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी उन्मूलन गर्ने उल्लेख छ। शब्दकोश अनुसार हतियार सहितको सानो समूहको योजनाबद्ध आक्रमण आतंकवाद हो। तर उपनिवेशकालमा साम्राज्यवादी देशहरूले ल्याटिन अमेरिका, अफ्रिका, एसियाको स्वाधीनता आन्दोलनलाई आतंकवादको आरोप लगाई दबाएको अर्को आतंकवाद हो। पाकिस्तान नभएको बिमस्टेकको बैठक हुने, यता सार्कको बैठक नभएको नहुने, के यो प्रायोजित होइन? प्रधानमन्त्रीजीले बिमस्टेक बैठकमा यो यथार्थ राख्नु जरुरी छ। बिमस्टेक वा अन्य अन्तर्राष्ट्रिय दबुमा प्रधानमन्त्रीजीले कुनै दस्तावेजमा हस्ताक्षर गर्नु अघि नेपाली जनताबीच छलफल गराउनु जरुरी छ। सभामुख महोदय, शान्तिपूर्ण रूपमा विचार राख्न पाउने र शान्तिपूर्ण रूपमा विचारको खण्डन गर्न पाउने प्रजातन्त्र हो। आलोचनासँग डराउने होइन, स्वाभाविक रूपमा लिने प्रजातन्त्र हो। प्रजातन्त्रवादीहरूमा आफू मरे पनि देश र जनताको राम्रो हुने भावना जरुरी छ। पद आफूले नपाए नहुने भन्नु प्रजातन्त्र होइन, राम्रोले पद पाउनु पर्यो। 2045 सालको भूकम्पको बेला नेपाल मजदुर किसान पार्टीका नेता र कार्यकर्ताहरू भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनामा लागिरहनु भएको थियो। तत्कालीन सरकारको नेतृत्वले राज्य स्तरको षड्यन्त्र रची नेमकिपाका नेता कार्यकर्ताहरू विरुद्ध झुठा ज्यान मुद्दा लगाई फाँसीको माग गर्यो। सभामुख महोदय, पत्रकार सुरेश रजक र चालक सबिन महर्जनको हत्या कसरी भयो? सत्य तथ्य सरकारले सार्वजनिक गर्नु जरुरी छ। दुवै पीडितको परिवारलाई आवश्यक बन्दोबस्त गरिदिनु सरकारको कर्तव्य हो। प्रधानमन्त्रीजीले चैत्र 27 17 गते साँझ बोलाउनु भएको सर्वदलीय बैठकमा चैत्र 15 गतेको घटनालाई पाठको रूपमा लिने सार्वजनिक भयो। शिक्षा स्वास्थ्य निशुल्क, देशमा रोजगारी, सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, एकपटक प्रधानमन्त्री मन्त्री भएका पुनः चुनावमा उम्मेद्वार नबनाउने कानुन बनाउनु नै पाठ सिक्नुहुनेछ। अहिलेको पुँजीवादी गणतन्त्रलाई अझ अगाडि बढाएर समाजवादी गणतन्त्रमा अगाडि बढाउनु पाठ सिक्नु हो। धन्यवाद।
मान्य सदस्य चित्रबहादुर केसी, समय 3 मिनट।
सभामुख महोदय, मैले 79 सालको आम निर्वाचनपछि बसेको पहिलो संसदमै मैले भनेको थिएँ यही रोस्टमबाट।
राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गएको 15
अब लोकतन्त्र गणतन्त्रमाथि हिजो चाहिँ शासन गर्दै आएका आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नको लागि हिजोका चाहिँ शासकहरूले त्यो प्रयत्न त गरिरहन्छ। यो नेपालको मात्रै सन्दर्भमा कुरा होइन, संसारकै हामीले इतिहास हेर्दाखेरि हार चाहिँ उनीहरूले स्वीकार गर्दैन। त्यस कारणले खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो। मैले त्यति बेलै सतर्क बनाएको थिएँ। तर त्यसपछिका यो 3 वर्षको 2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, 5 वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जान पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न। त्यसो हुनाले अस्ति चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त। त्यस कारणले यस खालको गतिविधिबाट जुन खालको धनजनको क्षति भएको छ, मान्छेको चाहिँ अब यस खालको स्थिति देखिएछ। यसले हामीले के पाठ सिक्नुपर्छ भने कमसेकम हाम्रो बिचमा मतभेद छन्, तर यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिदिएको होइन। त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरू हाम्रो बिचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा र यो लोकतन्त्र गणतन्त्रको नेतृत्व गरेका साथीहरू सचिनु, आत्मआलोचना हुनु र चाहिँ गल्ती कमजोरी भएका कुराहरूलाई देखेर जनताको अगाडि निर्भीक भएर आलोचना हुनुपर्छ र यस खालका गल्ती कमजोरी दोहोरिन हुन्न। होइन भने हामीले वर्षौँ लिएर लडेको चाहिँ लोकतन्त्र स्थापना गरेको गणतन्त्रलाई प्रतिगामीहरूले सकेसम्म त उल्ट्याउँछन् नि। यो त ठुलो दुस्साहस हो नि। काठमाडौँको तीन कुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सकेपछि यसबाट हामीले पाठ सिक्नुपर्छ र नेपाली जनतालाई पनि यो लोकतन्त्र गणतन्त्रले गर्न नसकेको काम एउटा पारिवारिक व्यवस्था जो हामीले विस्थापन गरिसक्यौँ, हटाइसक्यौँ, त्यसले समाधान गर्छ भन्ने जो भ्रम चाहिँ पालिरहेका छन् नेपाली जनताका बिचमा लोकतन्त्र गणतन्त्रवादी राजनीतिक पार्टीहरू व्यापक रूपमा देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उनीहरूलाई सुधार्ने शर्तमा।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले लोकतन्त्र गणतन्त्रको चाहिँ पक्षमा जनमत तयार गर्न चाहिँ कटिबद्ध भएर लाग्नुको विकल्प छैन। धन्यवाद।